तर बम चाहिँ पड्काइन होला हो।
छैन छैन।
बम मजाले निकाल त त्यो सुँगुर मेरोमा चल्दैन, बँदेल नि चलेन।
खाएको बँदेल आइपुग्यो तिमीलाई।
मोनी आज करेन्ट आएको, तुरन्त मलाई करेन्ट लाग्यो कि त्यही भएर म ढिलो भयो।
हो र, त्यो बस्दिनँ हेर्नु साथी।
अनि नाङ्गै चाहिँ कोही पनि नसुत्नु ल, लुगालाई फुल लुगालाई।
हेलो नमस्ते, टासी दिले सम्पूर्णलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। के अरे आज चाहिँ यो माघे सङ्क्रान्तिको दिन अलिकति तरुल सरुल खाएको होइन, बिहान एक्सर्साइज पनि गरिएन, त्यही भएर अलिकति पेट टुस्स भएको जस्तो, पेट फुल्या जस्तो, कता कता ज्यानलाई एक्सर्साइज नपुगे जस्तो भएर यसो वाकमा हिँडेको। साथी आउँदैछ, अब त्यहाँनिर साथीलाई भेटेर अनि त्यहाँबाट जानुपर्छ। काठमाडौँमा वाक गर्नु लायकको ठाउँ खासै भन्यो भने कहीँ पनि छैन होइन। सो हामी चाहिँ अब यहाँबाट बिस्तारै यो सहरलाई छोडेर चाहिँ ठ्याक्क यता माथि यहाँबाट चाहिँ माथि जङ्गलमा पस्नेछौँ। 1 घन्टा 1.5 घन्टा भए पनि हामी वाक गरेर आउने हो। हेर्नु न, कुर्दा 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 बल्ल मेरो साथी आइपुग्यो।
मोनी आज करेन्ट आएको, तुरन्त मलाई करेन्ट लाग्यो कि त्यही भएर म ढिलो भयो।
तिमीलाई हो र, त्यही भएर ढिलो भएको।
अनि
कस्तो म त यहाँ कुर्दा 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 चिसो भइसक्यो मलाई, तिमी आउने छानका नै छैन यार। अनि
म आउँदै थियो नि त फेरि।
तिमीलाई मेरो भ्लगमा स्वागत छ ल।
ओके,
अनि आज कहाँसम्म कति हिँड्ने विचार गर्यौ त तिमीले?
आज यसो बिहान के म एक्सर्साइज केही भएन, त्यस कारणले यसो घुमेर आऊँ कि भनेर, अलिक फ्रेस हुँ कि भनेर।
तिमीलाई नि जानु मन लाग्यो? के है, म त झन् है दिनभरि त्यो बस्दा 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 होइन, आमामामा मलाई त उकुस मुकुस भयो कि त्यो बिहान एक्सर्साइज गरेन नि त। ओहो हो, जिन्दगी त्यो तरुल नखाउँ भने जस्तो भइसक्यो मलाई। त्यो तरुल खाएको है, सबै त्यो सबै भेराइटी चाहिँ एक एकवटा चाखेको के,
अनि कस्तो भुँडी फुल्छ नि त त्यसले त,
अनि त्यसले त बाफ्रे एक एकवटा मात्रै खाँदा पनि त्यसले त पेट त यस्तो फुलाउँदो रहेछ, अहिलेसम्म भोकै लागेको छैन।
पेट फुलायो तर बम चाहिँ पड्काइन होला हो।
छैन छैन, आउँदैन, अनि आउनु पऱ्यो नि त।
बम मजाले निकाल त त्यो एकदम ठिक हुन्छ। डम्का डम दिनुपर्छ कि यस्तो राम्रो।
अब यहाँबाट हामी यस्तो गरेर उही माथि जङ्गल यस्तो एक फनाको घुमेर आउँ।
विपना मेरो छोरी कता हो?
अहिले हामी हिँड्दै हिँड्दै ठ्याक्कै चुनिखेल डाँडामा आइपुग्यो है। चुनिखेल डाँडामा यो रातो घर, पहिले यो एरियामा खासै पुरानो घरहरू मात्रै, नयाँ घर भनेको यो रातो घर मात्रै थियो क्या,
यो खास के घर हो?
प्राइभेट घरै होला नि।
प्राइभेट त यो होइन,
अहिले त के छ कि त्यहाँ त बाहिरतिर जुत्ता पनि टन्नै छ।
यो अफिस हो।
यो के हो खोइ होला, केही संस्था बोर्ड सोर्ड त केही छैन है, तर कति राम्रो छ कि यो घर, ठ्याक्क डाँडामा छ।
छैन, सरी। हामी यहाँबाट यसरी पसौँ कि
यहाँ होइन, माथि जाने।
माथिबाट?
हिँडेपछि अलिक हिँड्नु पऱ्यो नि यार।
यो कस्तो राम्रो छ है।
यहाँबाट पर त्यो ऊ डाँडा पनि पुग्छ के अरे। हिँड्दा हिँड्दै रात परिसक्यो आज। ए के अरे इभिनिङ वाक हिँड्दा हिँड्दै रात परिसक्यो अब होइन।
यहाँ ठिक हो।
अनि साथी, अनि तिमीले आज माघे सङ्क्रान्ति कसरी मनायो त, कसरी सेलिब्रेट गर्यौ त?
मैले उठ्ने बित्तिकै तरुल खायो।
बित्तिकै नपकाइकन?
मुख होइन होइन, पहिला मुख धोयो, पूजा गर्यो, अनि तरुल खायो, त्यहाँदेखि घिउ चाकु अनि के खायो, मासुको आइटम खायो, अनि बस त्यति हो।
हो, सुँगुर खाएको के बँदेल खाएको?
र सुँगुर मेरोमा चल्दैन, बँदेल नि चलेन।
बँदेल
आज हामीले लोकल
बँदेल चाहिँ पकाउँछ नि होइन? ए सुँगुर चाहिँ खास अनि खानु चाहिँ खाने, अनि चुलोमा चाहिँ नपकाउने कारण चाहिँ के हो त है?
त्यो खासै मलाई नि थाहा भएन के कारणले हो, उहिलेदेखि चलिआएको चलनले क्या हाम्रो भित्र पकाउनु हुँदैन भनेर।
हो र? हो। खानु चाहिँ हुने, फेरि खाएको मान्छे चाहिँ त्यो भित्र बस्नु चाहिँ हुने।
खाना चाहिँ हुने हुने, पकाउन चाहिँ नहुने।
अचम्मै रहेछ, अचम्मै रहेछ त। हामीले चाहिँ खाँदै नखाने भन्ने चाहिँ के पनि छैन होइन, सबै थोक खान्छौँ होइन, जे पनि खान्छौँ, अहिलेसम्म के पनि बारेको छैन। तर जे खान्छौँ सबै चलाइदिन्छौँ घरमा पनि क्या। यो फेरि त्यहाँ बाहिर खाने यहाँभित्र नखाने भन्ने चाहिँ हुँदैन।
खै यो कहाँको नियम मलाई पनि थाहा छैन। सुँगुर सुँगुर
सुँगुरको मासुमा पल्केर लिम्बुने सित्ता ढल्केर।
गीत पनि ठिक ठिक आउँछ यहाँ।
हो नि त।
मस्की मस्की।
ला हिँडेको।
ओइ अगाडि सुट गर्न खतरा छ यार हिँड है।
आम्मो, तपाईँहरूलाई चाहिँ म यहाँ ब्याकसिन पनि यस्तरी देखाउँछु है। अहिले यस्तो यो चुनिखेलको डाँडाबाट चाहिँ यस्तो दामी भ्युज देख्छ है, यस्तो राम्रो छ। ल हेर्नु त, काठमाडौँ सहर, काठमाडौँ सहर हेर्न लाग्छ रहर। ए यस्तो दामी छ होइन, एकदम राम्रो भ्यू छ।
घुमाउँछु
वाक गर्दा गर्दै यस्तो रात पर्यो। 5:30 बजी घरबाट निस्केपछि आयो यस्तो रात परिसक्यो। ल अब यहाँबाट यस्तो फनक्कै घुमेर तल कोरिडोरको बाटो हुँदै जानुपर्छ।
म।
हेर्दै हामी रात परिसक्यो है। हामी त 5:30 बजी पो सुरु गरेको नि त हाम्रो वाक, इभिनिङ वाक।
अहिले कति बज्यो?
खासमा वाक हिँड्ने सुसार थिएन, तर चाहिँ के अरे आज दिनभरि घरमा बस्यो नि त, बिहान एक्सर्साइज पनि गरेन, तिमी पनि गएन छ है।
गइन नि।
त्यही भएर अनि यसो बेलुका यसो वाकमा निस्क्यो भने अलिकति फ्रेस हुन्छ नि त होइन, हो कि भन त?
हो।
यस्तो रात परिसक्यो, त्यही पनि ठिकै छ। अब यहाँबाट हामी ऊ त्यहाँबाट ओह्रालो बाटो जाने तल, अनि त्यसपछि तल कोरिडोर पुग्छ। कोरिडोरै कोरिडोर भएपछि हामी अब कति 15-20 मिनट हिँडेपछि अब हामी घर पुग्छौँ।
Bye bye, good night.
आयो हाम्रो भ्लग चाहिँ आजलाई यहीँ इन्ड गर्ने हो त साथी। यति गरौँ, यति गरौँ ल।
यहीँ गर्ने, यति गर्नु।
अब
आज एकदम होसियार गरेर सुत्नु होला साथीहरू, किनकि ज्योतिषले खोइ कुन चाहिँ ज्योतिष हो, नाम चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन, भूकम्प आउने सम्भव छ भनेको छ, तर थाहा छैन है कुन बेला आउँछ।
थत्, म त त्यस्तो कुराहरू चाहिँ दिमागमा लिएर चाहिँ बस्दिनँ।
लुगा नाङ्गै चाहिँ कोही पनि नसुत्नु ल, लुगालाई फुल लुगालाई
हेर्नु साथी, फुल अहिले त जाडो महिनामा त मान्छे लुगा लाएरै सुत्छ होइन, त्यो चाहिँ टेन्सन भएन। तर त्यो अगाडि भूकम्प आउँछ भनेर चाहिँ त्यो दिमागमा लिएर बस्यो भने निन्द्रा पनि लाग्दैन। म त यस्तो कुराहरू त दिमागमा लिएर बस्दा नि बस्दैन। मलाई त्यो
निदाएको बेला त सुत्छु म नि,
कुन चाहिँ ज्योतिषले भने हो त्यो म त्यति साह्रो म विश्वास पनि गर्दिनँ।
म पनि गर्दिनँ।
अनि म चाहिँ बिन्दास भएर सुत्ने हो, जस्तो आउँछ त्यस्तै टर्छ, मेरो त त्यही हो बानी नै। ल यति भन्दै आजको लागि चाहिँ हाम्रो ब्लग चाहिँ यहीँ इन्ड गरौँ है।
मर्न लेखेछ भने मरिन्छ। गुड नाइट।
अब नेक्स्ट ब्लग चाहिँ हामी अलिकति डेमा हाइकिङ गरेको ब्लग ल्याउने कोसिस गरौँ ल होइन।
मेरो साथीको युट्युबमा लाइक, सब्सक्राइब अनि Comment गरिदिनु होला सबैले।
Thank you. ल
मलाई चिन्नु भएको साथीहरूले पनि, उहाँलाई चिन्नु भएको साथीहरूले पनि।
ल thank you, bye bye, take care, good night.
Bye bye, good night.
फेरि पनि सबैलाई ह्याप्पी माघे सङ्क्रान्ति, ढिलो भए पनि।